साथीहरू सबैजनालाई welcome to my new episode. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हजुरहरूको हालखबर के छ? मेरो त एकदमै ठिक छ। अनि सबैजना सन्चै हुनुहुन्छ। भिडियो लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला है साथीहरू सबैजनाले। आज हेर्नु न, हामीले यस्तो खरबुजा लिएर आएको, त्यही पनि त्यो खरबुजा फेरि डराई डराई खाखाम के, त्यो सुई लगाएको के के जाति भनेर देखाउँदै थियो नि। त्यो होइन, यहाँ दिदीको घर आएको, ट्याक्क खरबुजा काटेर बस्नु भयो रहेछ नि। खरबुजा खाइयो, डराई डराई खाएको, फेरि सुई हालेको हो कि भनेर। त आमा नै हुनुहुन्छ। कति राम्रो देखेको है आमा हजुर।
यति खाऊ ल। म त्यो खान्छु, त्यो छोरालाई जति हुन्छ ल। ल उता राख्दैछु कि छोरालाई। कति मिठो रहेछ। चाक देखेको छ तर मेरो
मेरो
मेरो नि। ल, मनिका बहिनीको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला अन्तिमसम्म, माया गरिदिनु होला, मनिका बहिनीको भ्युज बढाइदिनु होला।
माया गरिदिनु होला, आउनु त कति राम्रो देखियो हाम्रो भिडियो।
खै कति राम्रो देखेको काली बुढी पनि।
काली बुढी नि गोरी बनाइदियो रे यो मोबाइलले, के गर्ने हो हजुरहरू।
आइफोनले राम्रो गर होला कि त हो। ठिकै छैन।
अनि दिदीको घर सँगै सँगै लिएर आएको, ले हेर्नु आफ्नो आफ्नो भाग्य होला नि, उसको भाले भाले पऱ्यो, मेरो पोथी पोथी पऱ्यो नि त नि, के गर्ने प्रभु।
ए त्यो सेरो
कस्तो राम्रो, कति दिनको चल्ला रे दिदी यो? 15 है,
भएको छैन, 13 दिन।
13 दिनको चल्ला हेर्नु, यस्तो यस्तो छ। मेरो सबै भाले भाले पोथी पोथी परेछ, कत्रो छ यो। ओ बुढी ऊ त्यहाँ छ त मोल, मोल छैन भन्छ।
त्यो होइन, मेल त्यो गेडाइ मल हो कि होइन कि तिन धानको र
दिदीको घर थरी थरीको फुलहरू छ यहाँ। यो अर्कै हो, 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 यो अर्कै हो।
लौ कि
आँप नि फलिसक्यो है। के को तरकारी पकाउने?
तरकारी आलु साग पकाउने हो। तरकारी पीडित हो अब।
के आउँदैछिन्। सुत्केरीको हालखबर के छ? एकदमै ठिक छ।
एकदम ठिक छ सुत्केरीको हाल खबर।
कानी के के ल्याइदिन्छ दिन्छ। मर्यो मर्यो मर्यो।
कसले बना भनेको थियो त नि, मैले के थाहा त त्यस्तो है।
13 दिनको। सिब्ली साग फेरि पलाएछ, टिपेर लानु पर्यो। अचार त एकदम मिठो हुन्छ नि यसको। मैले यो कतिचोटि टिपेँ भन्दा यो सुद्धा 3 चोटि हुन्छ है। सिप्ली साग। अचार खानुहुन्छ कि? त्यहीँ मैले लगाएको करेला यत्रो भइसके, अब फल्न थाल्दैछ। कागतीको बुट्टा कत्रो भइसक्यो, सानो ल्याएर सारेको यत्रो भइसक्यो। पानी सकेर यस्तो गरेर यत्रो भइसक्यो है। ए मैले अस्ति नै देखाएको थिएँ नि भर्खर लिएर आउँदा, यत्रो भइसक्यो। यी बासिसकेछ यिनीहरू। अहिलेको लटमा एकदमै भाले कम पर्यो, 3टा 5 6 7 8वटा मात्रै छ भाले, अरू सब पोथी गाइजहरू। मैले अस्ति नै कति सानो देखाएको थिएँ नि, यत्रो भइसक्यो। ए अब पानी राखिदिनु पर्यो। पानीले भनिरहेछ, दाना नि सकियो, दाना नि रहेनछ, सबै मागिरह उनीहरूले, अब दिन पर्यो। मैले दाना राखिसकेँ। दुई ठाउँमा राखिदिएपछि उनीहरूले प्रशस्त मात्रामा खाना पाउँछ भनेर अनि बढ्छ भनेर राखिदिएँ यसरी। अहिले घाटा पर्ने भयो, सबै पोथी पोथी पऱ्यो यो हजुरहरू। अन्त पानी पनि राखिदिएँ। फुर्सद नभएर यो फुलहरू पनि पुस्न पाएको छैन, धेरै बिजी भइयो हजुर।
यता फेरि सानो चल्ला छ यहाँ, यो 13 दिनको चल्ला हो यिनीहरू। सबै पोथी परेछ धेरै चाहिँ। दिदीको र मेरो अघि देखाएको दिदीको र मेरो एउटै हो, एकै ठाउँबाट लिएर आएको। 13 दिनको चल्ला यो। साथीहरू, आज मलाई खाना पकाउन एकदमै झ्याउ लाग्यो। अनि मैले यहाँ रोटीको लागि पिठो मुछेर अलरेडी नै रेडी पारिसकेको थिएँ। रोटी खानु पर्यो भनेर लोकल काँक्रा, कस्तो मिठो छ। ट्याक्कसाले घिउ लगाएर
साथीहरू, हाम्रो रोटी पनि पाकिसक्यो। अब रोटी पनि पाकिसक्यो। बाबु र मलाई अब रोटी बाँड्नुपर्ने हुन्छ।
भिडियो साथीहरू आजलाई यति नै। अब बाबुले होमवर्क नि गरेर भ्याइसक्यो, अब सुत्नु पर्यो। भोलि बिहान फेरि चाँडै उठ्नुपर्छ, 5 बजे उठ्नै परिहाल्यो। हेर्नु अब के गर्ने, समस्या त्यही छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पराइदिनु होला है साथीहरू। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अनि एक दुईजना साथीहरूले एकदमै मिठो मिठो कमेन्ट गरिराख्नुहुन्छ, उहाँहरूलाई पनि एकदमै सम्झेको छु, मिस गरेको छु। यसरी नै माया देखाउँदै जानुभयो भने म अझै भिडियोहरू अरूहरू पनि ल्याउन सक्छु। त्यही भएर कमेन्टमा जस्तो छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है साथीहरू। आजलाई बाई बाई, गुड नाइट, गुटुमुटु नाइट के गुटुमुटु नाइट।